न्यायकर्ता 18 अध्याय। दानवंशीहरूले अधिकार गर्ने जग्गा खोजेका। त्यसबेला इस्राएलमा कुनै राजा थिएनन्। दानवंशीहरूले कुनै इलाका अधिकार गर्ने मौका हेर्दै थिए, किनभने इस्राएलका कुलहरूलाई दिएका इलाकाहरूमा तिनीहरूले अधिकार गर्न पाएका थिएनन्। यसकारण दानवंशीहरूले 5 जना योद्धाहरूलाई सोरा र एस्तोलबाट पठाए। यी मानिसहरूले तिनीहरूका सबै वंशको प्रतिनिधित्व गर्थे। तिनीहरूले यिनीहरूलाई भने, जाओ, देशको पत्ता लगाओ। तिनीहरू एफ्राइमको पहाडी देशमा मीकाको घरमा आइपुगे र त्यो रात त्यहीँ बिताए। जब तिनीहरू त्यहाँ मीकाको घरमा थिए तब तिनीहरूले ती जवान लेबीको बोली चिने। तिनीहरूले तिनीतिर फर्केर भने, तिमीलाई कसले यहाँ ल्यायो? तिमी यहाँ के गरिरहेछौ? यहाँ तिम्रो के काम छ? तिनले भने, यो त सबै मीकाको काम हो। तिनले मलाई ज्यालामा राखेका छन् र म तिनका पुरोहित भएको छु। तिनीहरूले तिनलाई भने, त्यसो भए हाम्रो निम्ति परमेश्वरसँग हाम्रो कार्य सफल हुन्छ कि हुन्न सोधपुछ गर। पुरोहितले जवाफ दिए, कुशलसित जाओ, तिमीहरूको यात्रालाई परमप्रभुको स्वीकृति छ। ती 5 जना आफ्नो बाटो लागे र लेसमा आइपुगे। तिनीहरूले आफ्ना बासिन्दाहरूलाई सिदोनीहरू झैँ शान्त र निष्फिक्रीसित आफ्ना जीवन बिताइरहेका देखे। उनीहरूको देशलाई कुनै अभाव थिएन, यसकारण उनीहरूलाई फलिफाप भएको थियो। उनीहरू सिदोनीहरूदेखि धेरै टाढा थिए र अरू कोहीसित उनीहरूको सम्पर्क थिएन। ती 5 जना मानिसहरू सोरा र एस्तोलमा फर्केर आएपछि तिनीहरूका भाइबन्धुहरूले तिनीहरूलाई सोधे, तिमीहरूको खबर कस्तो छ? तिनीहरूले भने, जाऔँ त उनीहरूमाथि चढाइ गरौँ। हामीले देखेको त्यो देश खुबै सुन्दर छ। के तिमीहरू यस विषयमा केही नगरी बियालो गरिरहन्छौ? अहिले नै हिँड र त्यस देशलाई अधिकार गर। जब तिमीहरू त्यहाँ पुग्नेछौ तब तिमीहरू एउटा विस्तृत र खुला देश, निष्फिक्रीसित जीवन बिताइरहेको एउटा जातिलाई देख्नेछौ। परमेश्वरले त्यो जग्गा तिमीहरूका हातमा सुम्पिदिनुभएको छ, त्यो जग्गा जहाँ पृथ्वीमा पाइने कुनै पनि थोकको अभाव छैन। तिनीहरूले मीकाका मूर्तिहरू लुटेका र मूर्तिपूजा सुरु गरेका। यसकारण सोरा र एस्तोलबाट दानको कुलका हतियार भिरेका 600 मानिसहरू निस्के। तिनीहरू उक्लेर यहूदाको किर्यत-यारीमको पश्चिमतिर छाउनी हाले। यसैकारण त्यस ठाउँको नाउँ आजसम्म महनेदान भनिन्छ। त्यहाँबाट तिनीहरू इफ्राइमका पहाडी देशतिर लागेर मीकाको घरमा आए। तब ती 5 जना मानिसहरू जो लेसको वरिपरिका देशको भेद लिन गएका थिए, तिनीहरूले आफ्ना भाइबन्धुहरूसँग यसो भनेर कुरा गरे, के यी घरहरूमध्ये एउटामा एपोद र घरदेवताहरू, एउटा खोपिएको प्रतिमा र एउटा ढलौटे मूर्ति छन् भनी तिमीहरूलाई थाहा छ? अब कसो गर्नु तिमीलाई थाहा छ? यसैले तिनीहरू मीकाको घरनेर ती जवान लेबीको डेरातिर लागे र तिनलाई अभिवादन गरे। हतियार भिरेका ती 600 दानवंशीहरू मूल ढोकाको मुखैमा खडा भए। देशको भेद लिन गएका ती 5 जना मानिस घरभित्र पसे अनि प्रतिमा र मूर्ति, एपोद र अरू घरदेवताहरू लिए। त्यसैबेला ती पुरोहित ती 600 मानिसहरूसँग मूल ढोकाको मुखैमा खडा भइरहेका थिए। ती 5 जना मानिसहरू मीकाको घरमा पसेर प्रतिमा, मूर्ति, एपोद र अरू घरदेवताहरूलाई लग्दा ती पुरोहितले के गर्दैछौ भनी तिनीहरूलाई सोधे। तर तिनीहरूले तिनलाई भने, चुप लाग, एक शब्द पनि नबोल, आएर हाम्रा पुरोहित र बुबा होऊ। एकजना मानिसको घरमा पुरोहित हुनु कि इस्राएलमा एउटा कुल र वंशका पुरोहित हुनु असल हो? यस कुराले ती पुरोहित खुसी भए। तिनले ती एपोद, खोपिएका प्रतिमा र अरू घरदेवताहरू लगे र त्यस दलमा सामेल भए। तिनीहरू फर्केर गइहाले र बालबच्चा, गाईबस्तुहरू र दामी दामी सामानहरू अघि लगाएर हिँडे। ती दानवंशीहरू मीकाको घरबाट केही टाढा मात्र पुगेका थिए कि मीकाले आफ्ना छिमेकीहरूलाई बोलाएर तिनीहरूलाई खेदेर भेटाए। उनीहरूले दानवंशीहरूलाई हपारे र तिनीहरूले फर्केर मीकालाई भने, तिमीलाई के भयो? हामीसित लडाइँ गर्न किन तिमीले मानिसहरू बोलायौ? मीकाले भने, मैले आफ्नो निम्ति बनाएका मेरा देवताहरू तिमीहरूले लग्यौ। तिमीहरूले मेरा पुरोहितलाई पनि लिएर हिँड्यौ। मेरो निम्ति केही छोडेनौ र तिमीलाई के भयो भनी कसरी सोध्न सक्छौ? दानवंशीहरूले तिनलाई भने, तिम्रो स्वर हामीलाई सुनाऊ, नत्र त केही रिसाहा मानिसहरूले तिमीहरूमाथि आक्रमण गर्नेछन् र तिमी र तिम्रा परिवार खत्तम हुनेछौ। यति भनेर दानवंशीहरू आफ्नो बाटो लागे अनि मीकाले तिनीहरू आफूभन्दा ज्यादै बलिया देखेर आफ्नो घरतिर लागे। यसरी ती पुरोहित र मीकाले आफ्नो निम्ति बनाएका थोकहरू लिएर तिनीहरू गए र लेशमाथि चढाइ गरे, जहाँका मानिसहरू शान्त थिए र निष्फिक्रीसित बस्थे। तिनीहरू उनीहरूलाई तरवारले प्रहार गरे र उनीहरूको सहरमा आगो लगाइदिए। उनीहरूलाई बचाउने कोही थिएन, किनभने त्यो सहर सीदोनदेखि टाढामा थियो र कसैसित उनीहरूको सम्पर्क थिएन। त्यो सहर बेथ रहोबका नजिकको उपत्यकामा थियो। दान वंशीहरूले त्यस सहरलाई फेरि बनाए र त्यसमा बसोबास गर्न लागे। त्यसलाई इस्राएलका छोरा तिनीहरूका पुर्खाको नाउँमा दान राखे। त्यसको नाउँ पहिले त लेश थियो। दान वंशीहरूले ती मूर्तिहरूलाई स्थापना गरे र इस्राएल जाति कैदमा नलगिएसम्म मोशाका छोरा गेर्शोमका छोरा जोनाथन र तिनका छोराहरू दानको कुलका पुजारी भए। अनि शिलोमा परमेश्वरको भवन रहन्जेल तिनीहरूले मीकाले बनाएका मूर्तिहरूको पूजा गरे।